जाजरकोट जिल्ला अस्पतालको भवन निर्माणको काम समयमा पूरा नहुँदा सुत्केरी सेवा प्रभावित बनेको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले निर्माणको जिम्मा लिए पनि ठेकेदार कामै छाडेर भागेपछि भवन निर्माणको काम 5 वर्षदेखि अलपत्र परेको हो। 5 वर्षमा भवनको डीपीसी मात्र भएको छ। काठ कुहेर गनाएका छन् भने भवन बनाउने ठेकेदार बेपत्ता छन्। भवन अभावमा सेवा प्रवाह गर्न कठिनाई भएको अस्पतालका कर्मचारीको गुनासो छ।
एउटै कोठाबाट सुत्केरी सेवा दिइरहनुपर्छ, दिइरहँदाखेरि कहिलेकाहीँ अब दुई तिनवटा सुत्केरीहरू पनि एकैचोटि आउनुहुन्छ, त्यति बेला कहाँ राख्ने, कसरी सेवा दिने भन्ने कुरामा एकदमै समस्या भइरहेको छ। अब भवन भइदिएको भए यहाँ अब सुत्केरी सेवा अब सहिलोसँग दिन सकिने भयो। त्यसको साथसाथै अब त्यो भवन भएको भए अब अपरेसन सेवा पनि दिन सकिने सम्भावना थियो। भवनको अभावले गर्दा पनि अब अपरेसन सेवा पनि यहाँबाट दिन सकिरहेको छैन। अब सुत्केरीलाई अब हेऱ्यो हेऱ्यो अब ठिकै हुन्छ होला भनेर हेरिराखेको थियो, लास्टमा गएर त्यो समस्या आएपछि त्यति बेला अब हामीले अन्यत्र पठाउनु पर्ने अवस्था छ।
आर्थिक वर्ष 2068-69मा फ्रेन्च कन्स्ट्रक्सन काठमाडौँले भवन निर्माणको जिम्मा लिएको थियो। 1,16,85,000मा ठेक्का पाएको ठेकेदार पक्षले अहिलेसम्म 12,66,000 रकम समेत भुक्तानी लगिसकेको छ। जिल्लामा अस्पतालको भवन त प्रतिनिधि उदाहरण मात्र हो। यो सहित जिल्ला जनस्वास्थ्यको भवन, खगेन कोटको दल्ली, मस्कोटको बडकुले, दशेरा, डिम, सीमा लगायत 11वटा स्वास्थ्य भवन तथा बर्थिङ सेन्टरका भवन निर्माणका काम पनि अलपत्र छन्। यता निर्माणको ठेक्का लिएका ठेकेदारहरूलाई बारम्बार ताकेता गरिएको सहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले जनाएको छ। लामो समयदेखि काम नगरेर भवन अलपत्र बनाउने कोही पनि ठेकेदारलाई कुनै कारवाहीको प्रक्रिया अघि नबढाउँदा ठेकेदारले उन्मुक्ति पाउने गरेको सर्वसाधारणको गुनासो छ, जसले गर्दा दुर्गममा मात्र होइन जिल्ला अस्पतालमै समेत सामान्य अवस्थाका बिरामीले समेत उपचार गर्न जिल्ला बाहिर जानुपर्ने बाध्यता छ।
मन्त्रालय समन्वयको समस्या देखाएको छु मैले। अब मैले त त्यो भवन मात्रै होइन, जाजरकोट हुन त मेरो जिम्मेवारी सबै 75 जिल्ला छ, तर जाजरकोटको सम्बन्धमा जाजरकोट जिल्लामा जिल्ला अस्पताल लगायत सबै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्यका भवनहरू कुन कुन भवन कुन अवस्था छन् त्यसको रेकर्ड मैले मागिसकेको छु। हामी मान्यज्यू सहितलाई पनि मैले त्यो अनुरोध गरेको छु। अब मुख्य सचिव कहाँको बसेर यसलाई छलफल गरेर ती काम नगर्ने निर्माण व्यवसायी कोही हुनुहुन्छ भने छिटो काम गराउन, नभए कानुनी कारवाही गर्नलाई हामी अगाडि।
गत वैशाखमा जाजरकोट आएका स्वास्थ्य मन्त्रालयका सचिव शान्तराज श्रेष्ठले कामको जिम्मा लिने र बीचमै काम छोड्ने ठेकेदार तथा निर्माण व्यवसायलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको थियो। विकासका कामको जिम्मा लिएका जुनसुकै निर्माण व्यवसायी र ठेकेदार भए पनि कारवाही गरिने सचिव श्रेष्ठको चेतावनी आएको 4 महिना बितिसक्दा समेत कारवाही प्रक्रिया अघि नबढाउँदा दोषीले उन्मुक्त दिन खोजिएको हो कि भन्ने आशंका गर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।